आदरणीय दर्शक महानुभावहरू, भूमिहीन सुकुम्बासी समस्या समाधान सङ्घर्ष समिति बेलबारी नगरपालिका वडा नम्बर 11बाट विभिन्न वडाबाट भेला भई बृहत रूपमा र्याली सञ्चालन गरिएको छ। हाम्रो र्याली अहिले बेलबारीको सिसौली चोकमा प्रवेश भइसकेको छ दर्शकवृन्द। हाम्रो नगरपालिका परिसर प्रवेश भइसकेको छ दर्शकवृन्द। हामी नगरपालिका अगाडि छौँ अहिले। हामी नगरपालिका प्रवेश अब हामी गर्न आँटेको तपाईहरुलाई प्रत्यक्ष प्रसारण र प्रत्यक्ष तपाईहरुलाई देखाउँदैछौँ हामी।
अस्थायी बसोबासलाई व्यवस्थित गर, अस्थायी बसोबासलाई व्यवस्थित गर, हाम्रो निस्सा कार्यान्वयन गर।
विभिन्न सुकुम्बासी, भूमिहीन सुकुम्बासी, व्यवस्थित अव्यवस्थित यो सरकारले परिपक्व गर भन्ने नाराका साथ हामी नगरपालिका परिसरमा छौँ दर्शकवृन्द।
आश्वासन होइन लालपूर्जा देऊ, आश्वासन होइन लालपूर्जा देऊ, डोजर आतंक बन्द गर, विदेशी सरकार चाहिँदैन, खरानी सरकार चाहिँदैन, विदेशी सरकार चाहिँदैन, हाम्रो हक कायम गर, मौलिक हक कायम गर। देशभरका सुकुम्बासी एक हौँ, देशभरका सुकुम्बासी एक हौँ, देशभरका सुकुम्बासी एक हौँ। डोजर आतंक बन्द गर, डोजर आतंक बन्द गर, डोजर आतंक बन्द गर, हाम्रो निस्सा कार्यान्वयन गर, हाम्रो निस्सा कार्यान्वयन गर। गरिब मारा सरकार चाहिँदैन, गरिब मारा सरकार चाहिँदैन, खरानी सरकार चाहिँदैन, विदेशी सरकार चाहिँदैन, विदेशी सरकार चाहिँदैन। पुरा गर, हाम्रो माग पुरा गर।
अहिले नगर परिसरभित्र प्रवेश गर्नको लागि अनुमति हामीले पाए अनुसार हामी यो नगरपालिका परिसरको
हाम्रो यो सफारीमा चाहिँ हाम्रो माइक छैन, स्पिकर भएको कारणले सफारीलाई अलिक अगाडि जान दिनु होला।
यो प्राङ्गणमा हामी शान्तिपूर्वक हामी।
अन्य जति पनि र्यालीमा सहभागीहरू थोरै अलिकति पछाडि बस्नु होला। यो हाम्रो यो।
केही जुन भूमि सम्बन्धी अथवा बस्ती सम्बन्धी निशा किरण राईज्यूलाई पनि यो कार्यक्रममा उपस्थित जनाएर हाम्रा अग्रज पात्र अथवा यो कार्यक्रममा एकताबद्ध गर्न चाहन्छु। र अब यो कार्यक्रमलाई आफ्नो हाम्रो मागहरूको बारेमा यहाँहरूलाई थाहा छँदैछ। हाम्रा मागहरू राखेर हामी यहाँ ज्ञापत्र हस्तान्तरण गर्नको निम्ति हामी उपस्थित भएका छौँ र यो कार्यक्रमलाई आफ्नो सम्बोधन गरिदिनु हुनको निमित्त म भूमि अधिकार मञ्च श्रमिक सङ्गठनका अध्यक्ष, मोरङ जिल्ला अध्यक्ष श्री निशा किरण राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुजय गौतमज्यू। त्यसै गरी अतिथिको रूपमा श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ यो भर्खरै गएको निर्वाचनमा उहाँ सङ्घीय सांसदको उम्मेदवार हुनुहुन्थ्यो अमिर मगरज्यू। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विभिन्न तह तब्काबाट विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने महानुभावहरू, सरकारले चाहिँ डोजर आतङ्क मच्याएर त्यहाँनिर चाहिँ कतिपय चाहिँ त्यहाँ आत्महत्या गर्न बाध्य पनि भएका छन्। मार्फत हामीले देखि नै रहेका छौँ। र यो राज्यको दायित्व भनेको यो भूमि राज्यको हो, यो भूमि सरकारको हो भने यो जनता चाहिँ कस्तो हो त त्यसो हो भनेदेखि यसको ऊ सरकारले सरकारहरू यस्तो प्रकारका बेला कतिपय त्यहाँ महिलाहरू सुत्केरी हुनु अवस्थाको हुन्छ र कति बालबच्चा हुनुहुन्छ र यस्तो अवस्थामा चाहिँ एक्कासी ल्याएर आतङ्कित पार्ने हिसाबले चाहिँ डोजर आतङ्क पुस्ता पुस्तादेखि बसोबास गर्दै आएको सुकुम्बासी बस्तीमाथि डोजर हामी यो निन्दा दिए, यो चाहिँ सबै निन्दा चाहिँ हिसाबले यसलाई हामीले चाहिँ छौँ, यसको हामी घोर भर्त्सना गर्दछौँ, यसको हामी चाहिँ घोर है हामी अब यो राज्य आतङ्क भएर यसको विरुद्धमा उभिन सक्यौँ भने भोलि तपाईँ हाम्रै माथि पनि डोजर चल्ने अवस्था अहिले सम्म भइरहेको जुन आन्दोलन सम्पूर्ण जनताहरू त्यतिखेर आतङ्कित भएर मार्फत चाहिँ ऊ जुन अहिले कुर्सीमा ऊ बसिरहेको छ त्यो कुर्सी चाहिँ यो सुकुम्बासीहरू देशभरको नेपाल अधिराज्यभरिको सुकुम्बासीहरू चाहिँ उठेर भोलि त्यो कुर्सी ल्याएर हामी सडकमा चाहिँ उसलाई हामी भोलि यो जनताले चाहिँ लात हान्छ, भोलि लातै लातले हान्ने दिन पनि आउँछ।
है अगाडि जानुपर्छ।
हान्नु पीडामा छ, आज आँसु छछल्किएको छ, आज सुकुम्बासीहरूको आँसु पोखिएको छ, पीडा पोखिएको छ। यो यहाँ रहरले हामी यो तातो घाममा यसरी उभिरहेका छैनौँ। यो हामीलाई चाहिँ यो हामी नौटङ्की गर्न आएका हौँ। मित्रहरूलाई पनि अझै हामीले चाहिँ यो कार्यक्रमको विषयमा हामीले जानकार उहाँहरू चाहिँ के यो अहिले कालीन यो जुन जुन यो बसोबास गर्ने भोलि विरुद्धमा लाग्नुपर्छ भन्ने मेरो आग्रह यहाँहरूको बिचमा। यति कुराहरू म यहाँहरू बिचमा राख्दै र यहाँ अरू पनि हुनुहुन्छ, उहाँहरूले पनि केही कुराहरू राख्नुहुनेछ भन्ने कुराहरू म यहाँ राख्दै बिदा चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, निशा दिदी लगायत सम्पूर्णलाई एकमुष्ट नमन गर्न चाहन्छु। पक्कै पनि गरिबको चमेली कोही छैन, कोही छैन, गरिबीको चमेली रोइदिने कोही छैन भन्दै गीत गाउँदै जनतालाई चाहिँ भ्रम छर्दै चाहिँ हिजोको विगतको पुराना सरकारहरूले, पुराना दलहरूले चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबास विरोधी कथित भनिने सामाजिक सञ्जाललाई नियमन गर्न खोज्दाखेरिको चाहिँ जुन विरुद्धमा विभिन्न षड्यन्त्रपूर्वक ढङ्गले जेनजीहरूलाई उकासेर जेनजी आन्दोलन भयो र त्यो सरकारलाई ढालेर चाहिँ करिब दुई तिहाईको सरकार थियो। त्यस पश्चात चाहिँ 76 जनाको चाहिँ भाइ बहिनीहरूको चाहिँ मृत्यु हुँदाखेरि सिंहदरबार जलेको सिंहदरबार फेरि बनाउन सकिन्छ, अदालत फेरि बनाउन सकिन्छ।
सुकुम्बासी तथा अव्यवस्थित बस्ती संरक्षण सम्बन्धी जुन ज्ञापन पत्र छ, यो मैले अगाडि नै हाम्रो अध्यक्षज्यूको अनुमति लिएर वाचन गर्ने गइरहेछु। मोरङ कोशी प्रदेश विषय ज्ञापन पत्र सम्बन्धमा सरी श्रीमान नगर प्रमुखज्यू, बेलबारी नगरपालिका, बेलबारी 11 मोरङ, मोरङ कोशी सरी बेलबारी मोरङ, मोरङ कोशी प्रदेश विषय ज्ञापन पत्र सम्बन्धमा बस्ती संरक्षण सङ्घर्ष समितिका अध्यक्ष आदरणीय हाम्रो स्थानीयवासी सुजय गौतमज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहे। आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म यो हाते माइक्रोफोन हाम्रो आदरणीय नगर प्रमुखज्यूलाई मैले।
सुकुम्बासी तथा व्यवस्थित बस्ती संरक्षण सङ्घर्ष समितिद्वारा यो जुन ज्ञापन पत्र यहाँ बुझाउन आउनुभएको छ, अध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका समितिका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा म नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। ढुक्क हुनुहोस्, हामी भइन्जेल अर्थात् अहिले यो नगरपालिकामा जो म नगर प्रमुख तपाईँहरूले जिम्मेवारी दिनुभएको छ त्यस अवस्थामा कसैको घर भत्काउने अनुमति यो नगरपालिकाले दिँदैन। म यहाँहरूको अहिले दिनुभएको विज्ञप्ति, त्यो प्रेस विज्ञप्ति पनि म माथि सिडिओ मार्फत पनि सङ्घीय सरकारमा पठाइदिन्छु, प्रदेश सरकारमा पठाइदिन्छु।